नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय सिरियल केशरीको बारेमा। केशरी भाग 87 मा भएका महत्त्वपूर्ण कुराहरूको जानकारी अनि केशरी भाग 88 मा के के हुन सक्छ भन्ने सम्भावित कुराको बारेमा समीक्षा गर्नेछु। कृपया भिडियो पुरा हेरेर दुःखमा परेकी केशरीलाई साथ र सपोर्ट गरिदिनुहोला। दर्शकवृन्द, केशरी आफूले के गर्दैछु भन्ने कुराको आफैलाई ज्ञान नभएको जस्तो देखाइएको छ। केशरीले धेरै घमण्ड देखाएकी छे। केशरी सन्यासी भएर बस्न पनि सक्दिन, केशरी बसन्तसँग जान पनि सक्दिन। बिचरा विवेक दिन रात नभनी, भोक प्यास नभनी आफ्नो दिदी केशरीको मायाले गर्दा एक्लै केशरीलाई खोज्दै केशरी सामु पुग्दा विवेकले घर जाउँ दिदी भन्दा पनि केशरी जान मानिनन्। केशरीलाई धेरै सम्झाउन खोजे तर केशरी मान्दै मानिनन्। विवेकलाई बसन्तलाई पनि खोज्न नआउनु भनेर विवेकलाई नै घर पठाइदिइन्। दर्शकवृन्द, विवेक त घरमा गए तर यो कुरा बसन्तले मान्ने नै छैनन्। त्यही कुरा केशरीले सोची विवेकलाई त घुर्काएर थर्काएर कराएर भए पनि पठाइन्। बसन्तसँग कसरी शिर ठाडो पारेर भन्न सकुला भन्ने कुरा केशरीको मनमा पर्यो। त्यही कुराको कारणले गर्दा केशरीले फेरि गलत बाटो रोज्न खोजी। केशरी आफ्नो बाबा आमालाई पनि खोलाले बगाएर मार्यो, अब म पनि त्यही खोलामा बगेर मर्छु भन्ने सोचेर खोलातिर भागी। बिचरा ती बुढी आमाले रोक्न सकेनन्। अचानक केशरी ढल्न पुगी। कुवाको भ्यागुता कुवामै भने झैँ फेरि केशरी अस्पतालमै भर्ना हुने भएको छ। फेरि बसन्तकै आवश्यकता केशरीलाई पर्ने भएको छ। मर्न पनि सजिलो कसलाई कहाँ हुन्छ र? दर्शकवृन्द, कति दुःख कष्ट भोग्नु छ, मर्ने सबै कुरा माथिबाटै लेखिएर आएको छ। केशरी आफूले ज्यान फाल्छु भनेर मात्र पनि सफल भएनन्। यता बसन्त पनि केशरीलाई खोज्न निस्किएका छन्। बसन्तको जीवनमा ठुलो घटना घट्न लाग्दा सिर्जनाले बचाइन्। बसन्तलाई सुषमाले बेहोस बनाएर बसन्तमाथि नै नराम्रो व्यवहार गर्न लाग्दा सिर्जना आइपुगिन्। सिर्जनाले सुषमालाई झापड लगाएर सबै कुरा ओकलिन्। बसन्तलाई पनि होस आयो। सुषमाको यो घिनलाग्दो हरकत देखेर बसन्तले सुषमालाई झापड लगाए। सुषमाले सबै कुरा खोली आफूले लेखेको चिठी बसन्तलाई पढ्न दिए। सबैलाई उल्लु बनाए झैँ बसन्तलाई पनि उल्लु बनाउन खोजी तर सकिनन्। बसन्तलाई केशरीको हरेक अक्षर याद भएको कारणले केशरीले लेखेको होइन भन्दै सुषमालाई झापड लगाउन थाले। सुषमाले सबै सत्य कुरा खोली बसन्त सहन नसकेर केशरीलाई खोज्न निस्के। बसन्तको आमाको पनि घैँटोमा घाम लागेको छ। बसन्तलाई रोक्न चाहेनन्। केशरीबाट सन्तान नभए पनि हामी मिलेर बस्छौँ, खोजेर लिएर आइज भनेर पठाएका छन्। बसन्त र विवेकको बाटोमा भेट हुनेछ। विवेकले सबै कुरा बसन्तलाई भन्नेछन् तर बसन्त फर्कने छैनन्। बसन्त देवघाट जानेछन्, केशरीलाई खोज्नेछन् तर भेट्ने छैनन्। केशरी अस्पतालमा भएको कुरा थाहा पाउनेछन् अनि केशरीलाई आफैले अस्पतालमा भेट्न जानेछन्। केशरीको बारेमा बुझ्नेछन्। केशरीलाई झन बढी गाह्रो भएको हुनेछ। बसन्तले केशरीलाई जसरी भए पनि आफ्नै घरमा लानेछन्। सबैको माया केशरीले पाउनेछ अनि केशरीलाई लागेको रोग निको हुँदै जानेछ। केशरीबाटै बच्चा हुनेछ भन्ने मलाई लाग्छ।
उता सिर्जनाको र मास्टरको विवाह अघि नै मनमुटाव बढ्ने स्थिति आउला जस्तो छ। मनोज सर आफूले पढाउन नपाएपछि सिर्जनालाई पनि पढाउन पर्दैन भनेका थिए, तर सबैजनाले सिर्जनालाई पढाउनु पर्छ भने, बसन्तले पनि सिर्जनालाई पढाउनु पर्छ भने, सबैको कुरा मानेर सिर्जना पढाउन लागिन्। तर मास्टरको पूर्व प्रेमिकाले मनोज सरलाई भनिन्, मैले तपाईको लागि छोडेको जागिर सिर्जनाले खाइन् भनेर। मनोज सर पनि सिर्जनासँग रिसाए, सिर्जनालाई कराए किन पढायो भन्दै। सिर्जनाले अब जान्न पढाउन भन्दा पनि गए जाऊ नगए नजाऊ भनेर सिर्जनाको मन दुखाए। आखिर जागिर जसले खाए पनि कुरा एउटै थियो। मनोज सरको आमाले सिर्जनालाई फकाएर पढाउन जाऊ भने। अब सिर्जनाले के गर्ले? मनोज सरको कुरा मान्ले कि अरू सबैको कुरा मान्ले? सिर्जनाले के गरेको राम्रो लाग्छ एउटा कमेन्ट गरेर भनिदिनुहोला। अनि बसन्तले केशरीलाई भेटेर उपचार गराएर आफ्नो घरमा लान सफल होलान् कि नहोलान्, हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। केशरीले गल्तीमाथि झन बढी गल्ती गर्दै गएकी छे। पहिला बसन्तलाई छाडेर जान नहुने थियो। बसन्तलाई छाडेर सन्यासी बन्न गइन्। सन्यासी बन्दा पनि फेरि केशरी मर्न लागिन्। केशरी आफ्नो बाबा आमालाई पनि खोलाले बगायो, म पनि त्यही खोलामा बगेर मर्छु भनेर केशरी खोलामा हाम फाल्न भागिन्। तर दैव संजोग केशरी खोलामा हाम फाल्नु अघि नै बेहोस भएर ढलेकी छिन्। बिचरा ती बुढी आमाले केशरीलाई कति सम्झाए। केशरीले आफ्नो घमण्ड जहिले पनि अगाडि बढाउँछे। केशरीलाई आफ्नै घमण्डले डुबाएको छ। आफ्नै घमण्डले गर्दा केशरीले दुःख पाएकी छे। बिचरा विवेक दिन रात नभनी भोक प्यास नभनी केशरीलाई नै खोज्न निस्किएको थियो। बल्ल बल्ल केशरीलाई भेट्टाएको थियो। केशरीले मुखभरिको जवाफ दिइन्। बिचरा विवेकले केही भन्न सकेन। केशरीलाई घर लान पनि सकेन। केशरीले आफ्नो खुसी यहीँ छ, म यहीँ खुसी हुन्छु, मलाई यहीँ छाडिदे, बरु बेला बेलामा भेट्न आइज भनेर विवेकलाई फकाएर पठाएका छन्। अनि बसन्तलाई पनि यहीँ आउनु पर्दैन भनेका थिए। किन त्यो भनिन् भने बसन्त आयो भने केशरीले नाइ भन्न पनि सक्दिन, केशरी सन्यासी बनेर बस्न पनि सक्दिन, बसन्तसँग जान पनि खोज्दिन। त्यही भएर बसन्त आयो भने मैले अनुहार देखाउन पनि गाह्रो हुन्छ भन्ने डरले केशरी आत्महत्या गर्न दौडेर गएकी थिइन्। बिचरी केशरीलाई के थाहा आफ्नै रोगले गर्दा फेरि अस्पतालमा भर्ना हुन्छु भन्ने कुरा। अब पक्कै पनि केशरी अस्पतालमै भर्ना हुनेछ अनि बसन्त खोज्न आउनेछ। बसन्तले भेट्टाउने छैन अनि बसन्तले अस्पतालमा लगेको कुरा थाहा पाउनेछ। फेरि बसन्त अस्पतालमै पुग्नेछन्। उता बसन्तलाई धेरै नै ठुलो घटना घट्ने थियो। बसन्तको जीवनमा धेरै ठुलो घटना घट्नबाट बचेका छन्। सुषमाले पानीमा बेहोस बनाउने औषधि खुवाएर बसन्तलाई बेहोस बनाएर आफ्नो अस्मिता लुटिएको जस्तो गराएर बसन्तको श्रीमती बन्ने चाहना देखाएकी थिइन्। तर यो कुरा सफल हुन सकेन। सिर्जना बेलैमा आइपुगिन्। सुषमाले गरेको यस्तो घिनलाग्दो हरकत देखेर सिर्जनाले सुषमालाई गालामा झापड नै हानिदिइन्। सुषमाको सबै कुरा खोली किन यस्तो भयो भनेर बसन्त पनि बेहोसीबाट उठे। बसन्तले पनि सोधे किन यस्तो गर्यो भनेर। सुषमाले लेखेको चिठी बसन्तलाई पढ्न दिए, तर बसन्तले केशरीको अक्षर एक एक चिन्ने भएको कारणले गर्दा सुषमाले लेखेको र केशरीले लेखेको चिठी छुट्याइदिए। सुषमालाई बसन्तले झापड हानेर सही कुरा बोल्न बाध्य गराए। सुषमाले लेखेको चिठी र केशरीले लेखेको चिठीमा फरक आइदियो।
बसन्त केशरी लेखेको चिठी पढ्न गए, चिठी पढे अनि बसन्त केशरीलाई खोज्न सबैसँग बिदा भएर गए। अब कुरो आउँछ केशरीलाई बसन्तले कसरी भेट्टाउलान् भन्ने कुरा। केशरीलाई खोज्न अब देवघाट बसन्त जानेछन्। देवघाटमा केशरीलाई भेट्ने छैनन्, किनकि केशरी अस्पतालमा भर्ना भइसकेको हुनेछ अनि सबै कुरा कताबाट भए पनि थाहा पाएर केशरीलाई भेट्न अस्पतालमा जानेछन्। केशरीलाई लिएरै बसन्त घरमा जानेछन्। केशरीलाई मनाएर भए पनि फकाएर भए पनि आफ्नै घरमा लानेछन्। बसन्तको आमाले पनि अब केशरीसँग झगडा गर्ने छैनन् सन्तानको लागि। केशरीसँग मिलेर बस्नेछन्। केशरीको रोग पनि चाँडै निको हुनेछ। सबैको माया र हौसला पाएपछि पक्कै पनि केशरीको रोग निको हुनेछ अनि केशरीको बाटै सन्तान जन्मिनेछ जस्तो मलाई लाग्छ। उता सिर्जनाको र मनोज सरको मनमुटाव सुरु भइसकेको छ। बसन्त अनि सिर्जनाका बा सबैले पढाउनु पर्छ भनेर हौसला दिएका छन् भने मनोज सरले सिर्जनालाई पढाउनु पर्दैन, मलाई हेला गरेर निकालेको मलाई नै राख्नुपर्छ, तिमी पढाउन नजाऊ भनेर सिर्जनालाई कराए। बिचरा सिर्जना दोधारमा परी पढाउन जाँदिन अबदेखि भन्दा पनि सिर्जनालाई पढाए पढाउ नपढाए नपढाउ भनेर मनोज सर रिसाएर गए। बिचरी सिर्जनाको मन दुखेको छ। उता मनोज सरको आमाले पनि सम्झाएर पढाउनु पर्छ भनेका छन्। सबैजना एकपट्टि छन् अनि मनोज सर अर्कोतिर। अब सिर्जनाले कसको कुरा मान्ले, मनोज सरको कुरा मान्ने कि अरू सबैको कुरा मान्ले? सबैको कुरा माने मनोज सर रिसाउने, मनोज सरको कुरा माने अरू सबै रिसाउने। अब सिर्जनाको फेरि दोधार मन हुनेछ। हजुरहरूलाई के लाग्छ, सिर्जनाले पढाएको राम्रो कि मनोज सरको कुरा मानेको राम्रो? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। साथ र सपोर्ट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।